फर्किनु त।
कसले भनेको तिमीलाई?
तिन ताल।
को हो त? सिरी?
किन म भन्दा एक्साइटेड भन्दा पनि नर्भस चाहिँ धेरै नै छु साथीहरू म ल।
भन्दा उनीहरूकै लागि उहाँ पनि लडिरहनु भएको छ होइन। अब उनीहरूको अब यता।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा हजुर सबैजनालाई। अनि म चाहिँ घरदेखि माथिदेखि भिडियो बनाउँदै बनाउँदै आएँ कि, अनि यो मेरो नयाँ हो नि त, अनि यसले चाहिँ मलाई कनेक्ट गर्नु आएन नि, त्यतिकै बोल्दै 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 आएछ, जस्ट जोडेर मात्रै त्यत्तिकै बोल्दै बोल्दै आएछ। आउँदा त साउन्डै छैन, के भएछ भने त कनेक्टै भएको हुन्छ कि, नयाँ भएर हो, मलाई थाहा नभएको होइन, सुरु सुरुमा त्यस्तै त हो नि। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। बिहिबारै घर आएको म चाहिँ अलिक छिटो छिटो भिडियो बनाइरहेको छु, किनभने म साग ल्याउन आएको यहाँ सागबारीमा। अनि के भन्न आएको हजुरहरूलाई भने आज मेरो खै स्पेसल डे छ भनौँ कि के हो, म नर्भस पनि एकदमै धेरै छु होइन, अनि त्यस्तै एक्साइटेड पनि छु, नर्भस पनि छु। खै रातभरि निन्द्रा लाग्छ नि सोच्दा सोच्दा, खै के गर्ने कसो गर्ने के गर्ने भनेर। अनि अब हेरौँ के हुन्छ। अब त्यस्तो प्लानहरू त केही थिएन पनि मेरो, अनप्लानै भनौँ न होइन, त्यस्तो सल्लाहहरू प्लानहरू केही केही थिएन। अब जे हुन्छ हुन्छ भने जस्तै भयो कि मेरो चाहिँ। अनि कस्तो धेरै नर्भस छु म, हो कुरै नगरौँ। अनि घरमा आएको छु नि त। अनि आज चाहिँ के हो खास कुरा भने आज चाहिँ मेरो मङ्गनी हुँदैछ क्या। अनि हाम्रो चाहिँ कस्तो खालके भने त्यो ठुलो खालके होइन, सबै बोलाएर यता जस्ट फ्यामिली मात्रै सल्लाह गर्ने हो, उताको फ्यामिली यताको फ्यामिली आएर सल्लाह मात्रै गर्ने हो, त्यस्तो खालके हो नि त। अब कस्तो भयो भने हाम्रो त्यस्तो प्लान थिएन नि, एकैचोटि अब मङ्सिर पनि जान आँट्यो, अनि अब गरिदिउँ न त भनेर गरौँ भनेर गरौँ। अस्तिदेखिको प्लान चाहिँ होइन साथीहरू, आया हात गलिहाल्छ मेरो चाहिँ। अनि त्यस्तो हो, साग ल्याउन आएको सब्जी मार्नुहुन्छ होला मलाई। अनि कस्तो धेरै टेन्सन लागिरहेछ, के गरौँ कसो गरौँ भइरहेको छ। अब हुनु त गर्नु पनि पर्छ, डर लागिरहेछ। अरूले भन्नुहुन्छ कि म कति बिहेमा जाँदाखेरि यस्तो हुन्छ, कस्तो डर लागिरहेछ ला भन्ने हुन्छ नि, कति वर्ष बोलेको बोयफ्रेन्डहरूसँग पनि ला डर लाग्छ यताउता भन्नुहुन्छ, तर डर लाग्दै रहेछ कि मलाई त्यस्तो भइरहेछ, मैले एक्सप्लेन गर्नु पनि सकेको छुइनँ। अनि घरमा त्यो कुरा भनिराख्नु पनि बिचरा मम्मीलाई नर्भस हुन्छ भनेर केही भनेको छुइनँ। आया कसैलाई केही भनेकै छुइनँ भन्दा पनि हुन्छ, कसैलाई केही यो बिहा गर्ने बारेमा कसैलाई भनेकै छुइनँ। अब हेरौँ भरे के हुन्छ, म हजुरलाई देखाउँछु। के गर्ने जिन्दगी यस्तै रहेछ भनेर आफूले भने जस्तो सोचे जस्तो हुँदैन भनेको चाहिँ यही होला। आया हेर्दै जाउँ भोग्दै जाउँ जिन्दगी कस्तो हुन्छ। अनि मैले तपाईँहरूलाई यो कुरा सेयर गर्नै पर्छ, एक्कासीमा जानु त भएन नि त। त्यो भएको कारणले गर्दा सो गाइज हेर्दै गर्नुहोस् भिडियो, भरे के कसो हुन्छ, उहाँहरू पनि आउँदै हुन्छ। त बेलुका अब म मेरो स्थिति कस्तो हुन्छ म भिडियो बनाउँछु बनाउँदिनँ, हेर्दै जाउँ। तपाईँहरूलाई सकेसम्म बनाउने कोसिस गर्छु। अहिले चाहिँ म खाना बनाउनलाई सागबारी जाँदैछु। कति धेरै ए पिर छ भन्ने जस्तै त्यस्तो चाहिँ छैन है साथीहरू, मलाई पिर चाहिँ छैन, तर नर्भस चाहिँ एकदम धेरै छु म। मैले मेरो लाइफको सबैभन्दा ठुलो निर्णय आज लिँदैछु नि त होइन। जिन्दगी नै कस्तो हुन्छ भने चेन्ज हुन्छ अरे क्या बिहा गरेपछि चाहिँ छोरी मान्छे अथवा छोरा मान्छे दुवैको त्यस्तै हो। हेर्दै जाउँ भोग्दै जाउँ सिक्दै जाउँ। म चाहिँ नि ए गर्दै कस्तो कस्तो म यहाँ हात यस्तो बनाएर भिडियो पनि बनाउँदै गर्नुपर्ने हुन्छ। बेलुका कति बेलुका नआओस् जस्तो मलाई भइरहेछ, डर लागिरहेछ कि। अनि अब घर सरसफाइ गर्दैछु म चाहिँ। मेरो चाहिँ कस्तो छ भने घरमा कोही पनि हुनुहुन्न नि त, मम्मी र ड्याडी मात्रै हुनुहुन्छ, अनि भाइ छ, छोरी मान्छे नभएको घर त्यस्तै हो, फोहोर भइहाल्छ के हुन्छ। म चाहिँ यहाँ गोबर लिन आएको छु। ए गोबर, यसका गोबर, यसले हगेको यसको गु हो क्या, यसले चाहिँ हामी घर लिप्छौँ नि त, हाम्रो चाहिँ घर लिप्नुपर्छ। अनि अब यो घर लिपेपछि भित्रको सरसफाइको कामहरू पनि टन्नै छ। गोबर लगेर जाँदैछु, गोबर लगेर गएर अब घर लिप्छु अनि अरू काम गर्छु। आज फेरि कति छिटो छिटो दिन गएको जस्तो भइरहेछ मलाई। कतिलाई चाहिँ गोबरसँग घिन लाग्छ होला, अन्त यो गोबरमै खेलेर गोबरै खाएर गर्दा पनि घिन लागेको छैन ल, त्यही हो। ए काम गर्दा गर्दा हैरान। अस्तिलाई त नभन्नु।
ड्याडीलाई सोध्न। यहाँ हामीले पाहुनालाई कुखुरा काट्न आँटेको। पाहुनाहरू आइसक्नु भयो अरे राँकेसम्म, राँकेदेखि त्यहाँसम्म गाडीमा आउने हो। अनि अब के गर्नु भनेर थाहा छैन मलाई, लाज भइरहेछ, लाज भइरहेछ। यो कुन चाहिँ होला नि एउटा ठुलो काट्न। पाहुनालाई कुखुरा, लोकल कुखुरा काटिदिन आँटेको। हाम्रोतिर चाहिँ त्यस्तो छ है सिस्टम। ऊ त्यत्रो त्यत्रो काट्छौँ हामीहरूले, खतरा खतरा छ। अनि आइपुगेपछि म भिडियो बनाउँछु, सकेसम्म बनाउने कोसिस गर्छु ल। उनीहरूलाई म चाहिँ के गर्नु र अब यस्तो बिहे गर्ने बेला पनि काम गर्नै पर्छ। रेहान म बिहे गर्नु कि नगर्नु? रेहानले फेरि नजानु भन्दैछ। पाहुना आएपछि जे आएपछि मेरो त कामै गर्ने हो। कुखुरा पोल्दैछु, कुखुरा देखाइदिउँ न हाम्रो लोकल कुखुरा। लु भयो।
हेलो गाइस,
पछाडि पर सबै अरूको पो खिच्नुपर्छ त।
कसलाई मलाई बनाएको त नि?
उड्ला कस्याङलाई पनि।
फाइनली गाइस हामी चाहिँ आइपुग्यो स्प्राइट लिएर।
सुजन भाइको चिया
ए मेरो यहाँ छ।
बस्नु
न।
बोल्ने
चिया छ, त्यो बर्खाभरि चिया
बोल्ने होइन कोही।
धेरै नजिकले।
अब नजान्दा होइन सिकाउनु पर्यो, त्यहाँ फोटो चाहिन्छ।
अनि
उहाँहरूले
मासु पकाउँदैछु।
यता सबै एउटामा हालिदिउँ, होती राख्नु
होइन होइन, जोडीमा मात्रै भयो।
दुईटा मात्रै
यो चाहिँ हाम्रो नेवारको रित, नेवारको रित चाहिँ यस्तो छ है। सुजन भाइ
बाटो खुल्दैछ।
खुल्दैछ।
बोल्ने होइन नि, भोलि पर्सि बोल्छौँ हामी। आज एकछिन थोरै बोलेको, आज थोरै।
अलिक लजालु स्वभावको हुनुहुन्छ।
अब यो के अर्थले राख्नुभयो त? अब बोल्नु पर्यो नि त उता।
भन्नु पर्यो अब तपाईँले।
आज चाहिँ आन्टीको बिहे हो।
उता सम्धिबाट
अब उहाँ तपाईँहरूको चेली माग्न आयौँ होइन, अब सल्लाहसँग
होइन, यहाँ यति राम्रो फुल फुलेको रहेछ, त्यही भएर आउन मन गरौँ।
उनीहरूको के छ बिचमा होइन, यसरी जानुपर्छ भनेर हामी आइपुग्यौँ। तपाईँहरूले जिम्मा दिँदाखेरि अब हामी लिएर जाने हो होइन। भरसक चाहिँ हामी आजै नै जाने नि हामी लक्ष्य छ खाना चाहिँ घरैसम्म
अझै जाने हो भन्दैछ अगाडि।
के दिनुहुन्छ, कसो भनिदिनुहुन्छ होइन भन्दा उनीहरूकै लागि उहाँ पनि लडिरहनु भएको छ होइन। अब उनीहरूको अब यता व्यवसायमा के छ कसो छ उनीहरू माछ छ होइन।
तपाईँ बोल्दा बोल्दै भए पनि नबिर्सिनुहोस् है। एउटा छोरा साह्रै धेरै फुर्किन्छ नि फेरि।
होइन, अब हाम्रो चाहिँ खासै
जेसुकै होस्, तपाईँहरूको अब जिम्मामा हामीले लगाइसकेपछि लास्टमा ज्वाइँले केही केही भएछ भने त हामी त टाउको त तपाईँकोमा आउँछ नि।
हजुर होइन, त्यो त हामी रिस्क लिइहाल्छौँ नि।
हो, यही भन्नु खोजेको है हामीले।
अब अहिलेसम्म हामीले भनेको थियो, अब उसले मानिराखेको मान्छे होइन, छोरो हो, मैले पनि कराउन गाली गर्न पाएँ, अब उसले गल्ती गर्छ भने मैले कुट्नै पनि पाएँ होइन।
पाउँ पायो।
अब साँच्चै भन्ने भने अब मैले पनि चोरेरै ल्याएको, झापादेखि चोरेर ल्याएँ मैले
म पनि भागेरै आएको आउन त।
होइन। अब अहिलेसम्म हाम्रो राम्रै छ। अब बुवा मम्मी
मैले पनि भएरै लगेँ।
कता जानुभयो उहाँ? पुरै जय भन्नुहोस् अब के छ होइन?
विचार
अब हाम्रो चाहिँ
तेला हुनु भएन।
के
हेला त अब सबभन्दा ठुलो कुरो मम्मी मेरो मगर हो होइन, मम्मी नै मगर हो घरमा पनि होइन।
हजुर ए
अब त्यो जातमा त त्यस्तै भएन, घरमा सबैको सल्लाहले नै माग्नु आएको हो, पुरै सल्लाहले, नत्र त अब पहिल्यैदेखि नै बोलचाल हो, भाग्दा पनि हुन्थ्यो होइन।
हजुर घरको सल्लाहले हो।
अब आफूभन्दा ठुलो सबैलाई राखेर एकचोटि कुरा गरेर जानु पर्छ भन्ने कुराले नै आएको
हजुर
हटाइ गर्नु उचित होइन नि त।
हो होइन।
तपाईँहरू राम्रोसँगले आउनुभयो होइन?
अब स्वाट्टै चोरेर लगेर भोलि यहाँ आउन अलिकति अप्ठ्यारै पनि हुन्थ्यो होइन।
उमेर पनि अब पुगेकै हो होइन।
पुगेको उमेर त
यहाँ आएर सुजाकसँग लाँदा त एउटा
अब यो बेला पनि भाग्नु
त्यही त
कपाललाई पनि सन्तोक भयो होइन।
भन्दा चाहिँ अब सल्लाह गरेर जाउँ भन्ने हाम्रो सल्लाहले नै घर परिवार सबैसँग।
ठिकै हो। भोलि बिचमा अब तपाईँले होइन त्यो दायाँ बायाँ गर्नु भएन, अनि अर्को कुरो रिताले पनि होइन दुईजनाले नै त्यो अब हुन त अब त सम्झाउनु नपर्ने हो, अब यत्रो उमेर भइसक्यो केटाकेटी होइन होइन।
पनि भएन।
आफ्नो इच्छा हो उनीहरूको।
होइन, अब त यस्तो हो नि, यस्तो हो नि। अब
अब एकछिन अब भन्नै पर्यो तपाईँले
तिम्रो पनि छोरी छ है, अब सिकिराख नि।
के को छोरी छ अब दुई तिनजना बिहे पो गरिसक्यो।
मैले सिक्नु त धेरै ठाउँ सिकिसकेको कि। अनि जम्लेको अझ बताऊ कस्तो कुरा गरेको।
अब
ल भन्नु तपाईँ अब अलि बाठो मान्छे।
अब हजुरहरूले हाम्रो कन्या चेलीलाई होइन माग्नु आइहाल्नु भएछ। अब
हात माग्न आउनुभयो, हामीले हात दिउँ।
हात त दिएको छुइनँ कि छोरी चाहिँ दिने कि, हात त दिनु हुँदैन। छोरीको हात हजुरहरूलाई सुम्प्यौँ होइन।
त्यो हातमा त लगाएर के काम?
अब कसो के छ भने भोलि पर्सि अब नराम्रो नहोस्, फेरि हामीले यसरी जोडी जोडी बोतल राखेर हामीले चाहिँ शिवको होइन एउटा वरदान हजुरहरूलाई दिइसक्यौँ। अब दिए पनि हजुरहरूले फेरि भोलि पर्सि यसो केही दुख बिराम हुँदा के हुँदा है हजुरहरूको छोरीहरू त यस्तो दुख बिराम भयो केही भएर भनेर होइन, अब हजुरहरूले दुश्मन पनि नमान्ने। अनि ज्वाइँ राजी हुनुहुन्छ होला नि, छोरी चाहिँ यता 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 एकछिनमा काने खुसी गरेर छोरी राजी हो कि होइन, प्रकाप छैन नि, खुल्लाम खुल्ला हो नि।
छैन।
त्यसो भएपछि अब सुख दुःख गरी खाने होइन, भोलि पर्सि हाम्रो काकाहरू बाउहरू भएर यसरी दिएको यसरी नराम्रो भयो भन्ने पनि नहोस्।
भोलि बाबुआमाले यस्तोमा मलाई दियो भनेर नभन्नु नि।
जैचेलालाई के भने फेरि हजुरहरूको छोरी यसरी दिनुभयो, यसो गर्यो त्यसो गर्यो भनेर हामी माथि टोकस पनि नआए, तपाईँहरू मिलाप मिलाप भएर अब होइन त्यहाँ अब हजुरहरूको यता ज्वाइँहरू पक्षको ठुलो मान्छे चाहिँ को हुनुहुन्छ? हजुर नमस्कार, कति साल हुनुहुन्छ? हजुर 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 हजुरलाई नमस्कार। के थरी हुनुहुन्छ हजुर? हजुर के भन्नुभयो? निरौला हो। गोत्र? ए हामी चाहिँ आचार्य हो, श्रेष्ठ आचार्य होइन, हामी कौशिल गोत्र होइन। अब आजदेखि चाहिँ हजुर निरौला परिवारमा होइन, भाद्र गोत्र होइन, भाद्र गोत्रमा सार्यौँ हामी आचार्य कौशिल गोत्रबाट चाहिँ सार्यौँ होइन, दियौँ होइन, दियौँ जिम्मा लगायौँ, मरे परे पाले हत्ते हजुरहरूले होइन।
किन हतार?
गएको गएको ल अब रुँदैछस् क्या, लु गएको।
एकछिनमै यहाँ भ्लग बनाउनु परेन।
मम्मी चाहिँ रुएर चाहिँ अहिले त्यसो चाहिँ गर भन्छ, म त फेरि जान्न भने म चाहिँ जान्न नि बेहुला।
अब गए पनि नगए पनि दिइसकेको छौँ, अब त बोरामा हालेर लाँदा भइहाल्छ जति।
लु अब गएको, मलाई अगाडि लाएर सब अगाडि पुगिसक्नु भयो, अब हामी गएको। बेना खोइ?
भेना जानु भइसक्यो।
ए निकोर्सी आउनुपर्छ होला नि मिलन। अब गएको म चाहिँ, तर मलाई गएको जस्तो लागेको छैन। अब घरमा सबै फ्यामिलीले मजाले राम्रोसँग दिएकोले गर्दाखेरि एकदम हामी चाहिँ हाँस्दै हाँस्दै जा।
मम्मी चाहिँ तर कति धेरै, म चाहिँ कति धेरै रुएँ।
मम्मी त बिचार, तपाईँ रिस त नरु
मेरो बहिनीले छोडेर जान्छ।
तर के को पसिनेको ल्याएको अनि
मेरो छोरी कति धेरै रुएको छ।
अनि म त उसलाई हेर्नु नसकेर झन्। अनि आउँछु अब पछि, अब उता गएर के हुन्छ आइरहनु हेरौँ। गएँ म अब, मलाई लगेँ अङ्कल। ल गएको हामी सबजना उता, म चाहिँ यहाँ चढ्छु।
भिडियो बना। खोइ क्यामेरा?
क्यामेरा खोइ क्यामेरा, ल छ्या छ्या छ्या, उयो दुईजना। हामी चाहिँ फिक्कल बजार 12:30 भयो, 12:30मा फिक्कल बजार आइपुग्यौँ। मेरो यहाँ लगाएको मफलर पनि हरायो, खै बेहुली हुँदाखेरि ओढ्नु भनेर लिएको थिएँ, हरायो, त्यो पनि नयाँ थियो। अनि सबैजना यतालाई पर्खिरहेको छौँ, एकजना भाइ आउनु छ, एकजना भाइ आउनु छ नि, भाइलाई पर्खिँदैछौँ गएको।
ओए happy birthday, happy birthday, happy birthday.
ओहो, happy birthday, happy birthday, happy बर्थडेमा
दाइ, सोमिङ दाइ, सोमिङ दाइ,
Oh happy birthday.
happy बर्थडे।
Happy birthday मेरो हो क्या दाजु, ह्याप्पी म्यारिड लाइफ हो क्या। आइपुग्यो है हामी चाहिँ यहाँ। मेरो छ उता भिडियो बनाएर
तिमीले गराउनु
आइपुग्यो यहाँ,
फोटै खिच्न मिल्दैन त।
आइपुग्यो घरमा।
ए आउन खोइ कहाँ गयो ऊ चाहिँ?
म थकिदिएँ
त्यो अघि हिँडिसकिसक्यो।
यहाँनिर अलिकति एकछिन।
खोइ त उयो
कसले भनेको तिमीलाई?
सिरबाट उता नगाउनु
तिन ताल।
को हो त? सिरी?
ओ अब दाहिने खुट्टा अगाडि राखेर आउनु तपाईँ, मेरो पनि आएर बस्छ अनि टिका लगाइदिनु भयो त्यति भयो। दाहिने भनेको कुन हो? दाहिने
आफ्नो दाहिने
ए
त्यो कलश लगाउनु हुन्न ल, कलश लगाउनु हुन्न है।
तपाईँ जानु
हुन्छ, त लगाउनु हुँदैन अरे नि त।
अब उयो राखेर दुईजनालाई टिका लगाइदिनु।
चिसो भयो
अब टिका लगाउने गइगयो।
हेलो बत्ती छैन
हो त्यो बत्ती चाहिँ मैले
यहाँ बसेर लगाउँछु, यहाँ बसेर लगाउँ।
हँ?
लगाइदिइहालेको?
उयो मम्मीले लाउनुहुन्न आन्टी, मम्मीले लाउनुहुन्न, तपाईँले
कहाँ कहाँ?
होइन। यो
लगाइदिनु। उहीँ राख्नु पऱ्यो नि एकछिन।
हजुर।
तपाईँलाई किन हेर्नु? सम्झौता गरेर आउँ भनेको सम्झौता भएन हो। कतिखेर भेट्यो? तर हाम्रै हुनु पऱ्यो भने चाहिँ ठिक छ।
त्यस्तो सम्झौता अर्कै खालको रहेछ नि त अङ्कल, त्यस्तो सम्झौता नहुँदो रहेछ नि त।
हजुर
ए राम्रो आएन तपाईँको।
आज
अब के अङ्कल?
म आउँदैछु।
यता हेर्नु ल गाइड्सहरू,
टिको लाउनेहरूले लगाइदिइहाल्नु खोइ त उता टिको लगाइयो त।
यता गाइड्स, यता आऊ। यसुले सबैको रक्षा गरौँ।
एकछिन पर्खि ल, यो समात ला
टोपी खोलौँ न अङ्कल, हो जाडो छैन अब, घर आइसक्यो।
यो
अर्काको खिच्दा खिच्दा अर्काको खिच्दा खिच्दा होइन, अब आफ्नै यसरी टिका लाउँदा त मजा हुँदो रहेछ होइन।
धन्य हुनु, सधैँभरि ज्ञानी हुनु, मुख नचलाउनु, ठुलो मान्छे बन्नु, हामीलाई त्यस्तो आँसु हुँदैन, टिका लगाइदिनु सक्यो।
मुख नचलाई कहाँ भन्छ?
अलि उताबाट आऊ।
मामालाई टिका लगाइदिँदिनौ? लगाइदेऊ न।
तिमीले
बहिनीले लगाइदिनुहोस्।
त्यहाँ जानुहोस्।
होइन नि, अब के छ भन्नु?
आज लगाइदिनु।
सो मात्रै ल।
ए आउँछु।
उताबाट
ओइ
आपुइ
आएको मौका कहाँ छोड्छ?
ड्याडलाई गरौँ त आन्टीलाई।
फोटो खिचौँ अब।
हुँदैन एकछिन।
हुन्छ, त्यतिकै खिचौँ न।
राम्रो हुँदैन।
यस्तै खिच्नु
हुन्छ।
यहाँ हाम्रो एउटा हेर्नु
हजुर।
ड्याडी किन बस्नुभएको होला? तिमी
लुगा चाहिँ राम्रो लगाइएछ बुढाबुढीले।
त्यतिको चाहिँ
मेरो नाति के भन्छ?
उल्टै आशीर्वाद।
नयाँ मान्छे कसले यो?
ल च्यातेको ल यहाँ चाहिँ दसैँको टिका ए दसैँको अरे ह्याप्पी म्यारिड लाइफको टिका।
कि अहिले कति लगभग कति बजेको छ भने 3 बजेको छ। बिहान भन्नु कि बेलुका भन्नु के भन्नु बजेको छ। अनि आइपुगेर सबै कार्यक्रमहरू सिद्धाएर भिडियोहरू के कस्तो भयो अरूले गरिदिनु भएको अनि हालत भएर आइपुगेको छु। मैले बिहा गर्ने निर्णय गरेँ क्या भन्ने जस्तो भयो। बिस्तारै बोल्नु पर्ने हुन्छ। अब त बुहारी भएँ म, बुहारी छोरी होइन बुहारी भयो भनेको मात्रै ल, मलाई त्यस्तो केही उयो वास्ता लागेको छैन। सबैजना धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मैले मेरो के भन्नु त्यो प्रस्तुति देखाइसकिसकेँ, मेरो सब कुरा हजुरलाई देखाइसकिसकेँ। अनि thanks for watching सबैजनालाई। अनि तपाईँहरूलाई साँच्चै नै मेरो मनदेखि माया, किनभने यति धेरै माया गरिदिनु भएको छ हजुर सबैजनालाई। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ सुत्नुपर्छ, एकछिन 2-3 घन्टा सुत्छु होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त धन्यवाद, बाई बाई, ठिकै राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् अनि भोलिको भिडियो भेट्नेछ। हस्, बाई बाई।